ए आइज न एकछिन त भनेर नि।
के भयो? कसको त्यो बोक्दैछ चाहिँ नक्कली भएर?
अनि कसलाई सुन्नु त्यस्तो कुरा नि?
हो त कसरी सोच्नु सक्छ सानुले?
इज्जत कहाँ दिएर।
जहिले तेरो होइन, मैले अर्को बोकेको त्यत्रो त्यो केटासँग सुत्दा चाहिँ तँलाई डर लागेन?
Hi everyone, Sewaro, namaste, welcome and welcome back to my YouTube channel. It's me Asha Chemjong अनि हजुरहरूलाई स्वागत छ मेरो आजको ब्लगमा, नयाँ ब्लगमा। अनि फर्स्ट अफ अल त सबैजना मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु, मन्च पनि ठिक हुँदै हुनुहुन्छ। अनि गाइस, आज मैले किन भिडियो स्टार्ट गरेँ त भन्ने कुरा हजुरहरूलाई म एकछिनमा भन्छु कि। अनि सुरुमा चाहिँ सबैजना मेरो युट्युब फ्यामिलीलाई thank you so much भन्न चाहन्छु, किनभने योभन्दा मेरो अघिल्लोको भिडियो थियो नि जुन मन्चको त्यो चिकन फक्स निस्केको भिडियोवालामा त्यो यति राम्रो राम्रो कमेन्ट गर्नुभएको थियो, यो खानु त्यो खानु भनेर हो। अनि खासमा त हाम्रो प्लान थिएन क्या नि मन्च, त्यो यहाँ न साथ तपाईँ पनि त्यो भिडियो हाल्ने हाम्रो प्लानै थिएन क्या नि, ल लगाइदिउँ न त, अब हाम्रो युट्युब फ्यामिलीलाई नै हाम्रो सेयर गरौँ न त भनेर लागेको थियौँ। तर कति सबैजनाले सजेस्ट दिनुभएको थियो यो गर्नु त्यो गर्नु भनेर, त्यसको लागि thank you so much है। अहिले चाहिँ मन्च धेरै ठिक हुँदै हुन्छ, घाउहरू सुक्दैछ। हेर्नु न, welcome.
सरो लस्सी कपुला सबैजनालाई।
अहिले ठुलो भन्नु,
आज चाहिँ मेरो यतिको भइरहेछ।
अहिले त धेरै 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 हेर्नु मेरो जति भइसकेको छ, तर मान्छेले कालो हुनुभएको पाइलो, म त कति सेतो हेर्नु,
खै कस्तो बिरामी भएर यस्तो भएको होला।
बिराम भएर हो क्या त्यो,
अब यो सुकिरहेछ सुक्नु चाहिँ, अनि अब यो
तर यो कोट्याउनु हुँदैन अरे। अनि किन कोट्याउनु पर्दैन कोट्याउनु।
तर कस्तो कोट्याउ कोट्याउ लाग्दो रहेछ अब यो।
अनि यहाँ हाम्रो आजको प्लान भनौँ न। अनि मानिसको चाहिँ यतिको ठिक हुँदैछ, धेरै ठिक भएको, यो त यति धेरै ठिक भएको। अनि गाइस, आजको हाम्रो भिडियोको प्लानको बारेमा भन्नु तपाईँ भन्ने कि म भन्ने।
तिमी नभन।
अनि गाइस हजुरलाई तर यो प्लान चाहिँ सक्सेस हुन्छ हुँदैन थाहा छैन, तर हामीले यो प्लान गरेको कहिलेदेखि, हिजो अस्ति, आज पनि हुन्छ हुँदैन।
हिजो पनि गर्छु भनेको हिजो पनि भएन, अस्ति पनि गर्छु भनेको अस्ति दिन पनि भएन।
अनि खासमा चाहिँ के हो त भन्दाखेरि मैले चाहिँ मेरो दिदीलाई प्र्याङ्क गर्न लागेको, मेरो मन्सा दिदीलाई, मेरो आफ्नै दिदी, हामी दुई बहिनी हो, यहाँ हामी नजिक नजिकै बस्छौँ नि त। अनि हजुरले मेरो पहिला पहिलाको भिडियो हेर्नुभएको छ भने थाहा छ मेरो दिदी होइन। अनि त्यसलाई प्र्याङ्क गर्ने भनेको होइन, तर समय नजरेको अवस्था। अनि अहिले चाहिँ त्यो हस्पिटल गएको छ। खासमा चाहिँ अब दिदी पनि अलिक सानो, मेरो दिदी यति सानो सानो कुरामा टेन्सन गर्छ क्या। अनि म चाहिँ नगरौँ भन्ने, फेरि गरौँ न त भन्ने कुरा भयो हाम्रो दुईजना बुढाबुढीको। अनि मेरो दिदी चाहिँ अहिले हस्पिटल गएको छ, हाम्रो सानो बाबुलाई लगेर, त्यस्तो बिरामी थिएन, जस्ट चेक रुगा खोकीको। अनि आज चाहिँ गर्ने नि होइन।
आज चाहिँ गर्नु भनेको
अनि गाइज हेर्नु न, प्लान चाहिँ फेरि प्र्याङ्क चाहिँ फेरि कस्तो प्र्याङ्क भने, म चाहिँ प्रेग्नेन्ट होला क्या, म चाहिँ प्रेग्नेन्ट होला क्या,
अभी मजा आएगा ना भिड़ो।
त्यो पनि मानिसको होइन, मानिसको होइन,
अरे कहना क्या चाहते हो?
अरू कसैको वाला क्या। प्र्याङ्क चाहिँ म प्रेग्नेन्ट भएँ तर अर्कै मान्छेको भएँ
अर्कै मान्छेको भए।
भन्नुपर्ने क्या।
खासै रियाक्सन त आउँछ जस्तो लाग्दैन, तर
किन आउँदैन यसमा त स्योर आउँछ। अनि खासमा चाहिँ हामीले के सोचेको भने म प्रेग्नेन्ट भएँ तर एब्रोसन गर्छु, म मान्छेले थाहा नपाइकन म एब्रोसन गर्छु, त्यो टाइपको हामीले प्लान गर्न आँट्थ्यो। फेरि त्यसमा त नर्मल रियाक्सन, ए जम्मा न तेरो बेला भइसक्यो हो त्यस्तो मात्र भन्छ नि त दिदीले। तर नि हामीले चाहिँ दुईजनाको प्लान अनुसार प्र्याङ्क चाहिँ गरौँ, तर म अर्कैको प्रेग्नेन्ट भएँ, म अर्कैको प्रेग्नेन्ट भएँ, भाइलाई पनि थाहा छैन म के गर्नु हो त्यस्तो भन्छु क्या, साँच्चै जस्तो।
साँच्चीकै यस्तो त गर्नु पऱ्यो।
अन्त नि अनि त्यस्तो सोचेको हाम्रो मनको कुरा है यो चाहिँ। अनि त्यसलाई मैले यहाँनिर आइज भनेर बोलाएको छु। अनि अघि मनिषको यो हामी मलम लिन पनि गएको थियौँ नि त। अनि उही सुन म त हस्पिटल गएको यस्तो यस्तो भयो भन्छु क्या। अनि नर्मली मेरो एकदमै टाउको दुख्ने रिङ्गटा चल्ने मलाई भइरहेको छ। म दिदीलाई अरू कुरा सेयर गर्छु क्या। अब दिदीलाई त म दिदी मेरो यस्तो भयो नि, मलाई राति निन्द्रा पनि लाग्दैन त्यो कुरा पनि भनिरहेको छु क्या, र मलाई निन्द्रा पनि लाग्दैन त्यसमा चाहिँ। अब हेरौँ दिदीको रियाक्सन कस्तो हुन्छ। अनि म हजुरलाई एउटा कुरा चाहिँ भनिहाल्छु है, अब प्र्याङ्क जस्तो कुरा अब त्यसमा रियालिटी जस्तो त गर्नु पऱ्यो नि त होइन, कति कुराहरू त अब एक्टिङ गर्नु पऱ्यो नि त ज्यादा होइन। अनि फेरि मेरो दिदी यति सानो कुरा ज्यादा टेन्सन गर्ने, ज्यादा ज्यादा टेन्सन गर्ने स्वभावको छ। अब हेरौँ। अनि म अस्ति भाइ नभएको बेला उता कहाँ अरे क्लब गएको थिएँ, पुरा मातेको थिएँ, यस्तो यस्तो अब मिलाएर भन्छु क्या त्यो चाहिँ। अब यहाँ सबै भन्यो भने त भिडियो लामो हुन्छ, अब त्यो चाहिँ म मिलाएर भन्छु। स्टे ट्युन गाइज, दिदीलाई फोन गरेर बनाउँछु, दिदी एकछिन आइज न भनेर भन्छु, के हुन्छ हजुरलाई म देखाउँछु। ल यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
म त के भन्नु के भन्दिनँ, हाम्रो प्लान सक्सेस होस् होइन।
ए मैले फेरि के भन्छ, मेरो फोन चाहिँ भाइले लगेको छ, म भाइकोबाट कल गर्छु क्या, नभए त नि तेरो फोन खै भनेर त्यसले टिरिक लगाउन पनि सक्छ। अनि मेरो फोनबाट चाहिँ भिडियो, अनि मैले मेरो फोन चाहिँ भाइले लगेको छ क्या, मेरो क्युआर उता पैसा दिनको लागि भन्छु। त्यस्तो सोचेको अब हेरौँ है,
त सक्दैछौँ हामी। ठिकै छ।
गर्मी होला जस्तो भयो।
अनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, राम्रो राम्रो गौतहरू खानु भनेको गौत पनि खाँदैछु।
राम्रो राम्रो कमेन्टको लागि। अह यो त रियालिटी हो रहेछ। मैले त फोन गरेर सासु मम्मीलाई, अनि मम्मीले गत पनि पठाइदिनु भयो, मानिसले खाँदै पनि हुनुहुन्छ। लु अब एकछिन है, धेरै बोलिसकिसक्यो, बिदा भयो।
यो यस्तो हुँदैछ
अहिले त्यस्तो भइसक्यो हेर्नु, कति टलक्क टल्किँदैछ गोलो फेस नि। लु भयो नि, धेरै नदेखाउनु।
राम्रो छ।
लु बिदा पाउँ है साथीहरू, स्टे ट्युन, हजुरहरूलाई म भरे भेट्छु।
वाउ मेरो अनुहार, वाउ मेरो अनुहार।
फेरि ल हजुरहरूलाई म भेट्दै गर्छु। सो गाइज मेरो दिदी चाहिँ हस्पिटलबाट आइसक्यो अरे कि मलाई मुटु ढुकढुक हुन थाल्यो। मनिष र म चाहिँ यहाँनिर क्यामेरा मिलाउँछु, कति गाह्रो भएको प्लास्टिकमा लाएर नि, यो कालो प्लास्टिकमा मेरो फोनको कभर कालो छ नि त, अनि कालोमा लाएर चाहिँ क्यामेरा मात्रै देखाउन आँटेको। अब चाहिँ म दिदीलाई फोन गर्छु है, हजुरहरूलाई नि सुनाउँछु ल, यहाँ चाहिँ एकछिन काम छ भनेर भन्छु, के भन्छ ल, यहाँ भाइकोबाट गर्छु, भाइ हस्पिटलमै छ यता त्यता भन्छु क्या। ए नबोल्नु है, ढोका न मनिष चुकुल, अरू मान्छेले सुन्छ फेरि डर लाग्यो। यहाँ चाहिँ एकछिन काम छ, एउटा इमर्जेन्सी कल छ भन्छ मेरो दिदीलाई मनिषा लिम्बू। आइसकिस् रुम? ओइ
अहिले आइपुगेको।
ए आइज न एकछिन त भनेर नि।
तिमीहरूकोमा
अँ तँ एकछिन आइज न भनेर हौ,
के भयो
केही भएको छैन, तँ चाहिँ एकछिन आइज न, एउटा सानो कुरा छ क्या,
भन अनि मात्र।
आइज न।
के राखिदिएको छस्? के राखिदिएको छस्?
ल ल एकछिनमा आउँछ अरे, छिटो आइज न, एकछिन भाइ आउँछ, छिटो आइज न भाइ आउँछ एकछिनमा। ए मनिष सामान लिनु गएको छ भनौँ, म त्यसो चाहिँ भन्नु मलाई नभन्नु, एकछिन नभन्नु, म भोइसमा चाहिँ गर्छु न, त्यस्तो गरेर भने चाहिँ ए नभन्नु, के भनिबसेको हौ यो चाहिँ, आइज न एकछिन, छिटो आइज न त, कस्तो साह्रो घाम भएको, छिटो आइज न त भनेर भनेको कि ल म क्यामेराहरू सेट गर्छु होइन, ल ल ल अरे, ल साथीहरू ल ल भनेर भनेको म।
1 hour later.
त्यो राखौँ होइन, यहाँ चाहिँ
यिनीहरूले त्यहीँ क्यामेराहरू गान थाहा पाउँछ।
त्यो कुरा नसोच न।
के कुरा हो भन्।
आयो सिटी आयो, सिटी अझ गएको ल माथि।
के भन्छ उहाँले चाहिँ
एकछिन राखेकै ल। म त खाँदा खाँदा आएँ।
के भएको रहेछ मनाएर चाहिँ?
अहिले त छाती क्लियर भएछ।
ओइ फेरि मलमहरू ल्याउनु लाएर भाइको त डाँको नसुतेर क्या।
ला यहाँ भाइ सुत्छ होइन ल
अँ ए को सुत्छ, म सुत्छु त,
हो यत्रो। म फोटो पठाएको थिएँ त देखिनस्? ए भाइले
देखि नि भाइले त फोन हजुर।
चिया पकाउन फिक्का मैले खानै पाएको छुइनँ। एक प्याकेटै दिएको छ हौ। ठुलो
च्यारमा सक्यो त्यो के छ?
म त कति खाने भएको छु।
ढोका लगाएर जानु, हावा बन्नु थिएन। अनि खोल। चिया पक्का बनाउनु, चिया पकाउँदैछु अहिले, टोइलेट गएको छ अहिले। म कुरा निकाल्दिनँ, एकछिनमा कुरा निकाल्छु। ओ my God, कहाँबाट कुरा स्टार्ट गर्नु गाइस, म मरे छोरी पनि ल्याएको छ क्या फेरि त्यसले। अनि हेरौँ क्यामेरा त देख्छु, याद गरेको छैन, एकछिनमा म कुरा निकाल्छु ल। ल साथीहरू। हजुर
मम्मी जहिले सुसु गर्दा पाक्छ, मम्मी जहिले सुसु गर्दा पाक्छ।
देखा आपने लापरवाही का नतीजा है। ऐसे ही।
अनि पात के हुन्छ त अनि?
मम्मीको मलाई मलाई
बिस्कुट दिन्छु ल।
मम्मी पैसा
अनि तिमी यहाँ नआउन, माथि नै खेल ल।
बस हुन काका बस्ने भुइँमा बस। चिया दिन्छ कलर नआउने
कसको लाग्नु न त?
मेरै
मलाई त भोलिबाट पूजा आउँदा लाग्छ हौ।
नहोस् न
अनि त्यो टिक
होस् न अनि क्या
भन्छ नि
ब्लड पो चेक गर्नुपर्छ भनौँ मान्छेको त अचम्म।
डक्टरले।
अस्ति चाहिँ गरेको
अँ अस्ति नगरी देखाउने बित्तिकै चिकन पक्स भन्ने त अनि।
ब्लड चेक गरेको त मङ्गल हुन्छ। यता पनि त्यस्तै हो।
मेरो मम्मीको त झन् काली भयो, मेरो मम्मी त आन्टु त गोरी छ त, तर मम्मी त सनस्क्रिन नै लगाउनु हुन्न, अलिक गोरी भएको सनस्क्रिन व्हाइट कलरको, अन्त त सनस्क्रिन ल्याएर कति गोरी भयो। तर अलिक करेला चाहिँ व्हाइट कलरको छैन। पछि तपाईँ एक साइड गर्नु है, तिमी दुईजना है, तिमी दुईजना सँगै जाने, सँगै जाने। आफ्नो छोरीको थुकाएको छ, आफ्नो छोरीको थुकाएको छ।
फाइल गर्नुपर्छ।
जान्छु अब यिनीहरू
अँ यहाँ मेरो कुरा चाहिँ सुन न, फेरि त कस्तो गर्छस् हौ।
के
हिजो अस्तिदेखि पो भन्छु भनेको, हिजोदेखि चाहिँ भन्छु भन्छु भनेको थिएँ।
प्रेग्नेन्ट भइस्?
अँ होला नि, अब प्रेग्नेन्ट भएर त्यही भएर त मलाई लाग्दैन, निदा पनि लाग्दैन।
प्रेग्नेन्ट हुँदा निन्द्रा लाग्दैन होइन।
हजुर के को दाना हौ?
अब हामी सँगैमा अब हामी सँगैमा यी जति मात्र भएको साला चाहिँ।
हिजो अस्ति कहिले घर तेरो रुम सर्दा होइन, एक महिना भएन।
त्यस पछाडि नि कहिले पो
ल त्यसपछि म गाउँ गएर हिजो अस्ति भर्खर आयो होइन बाउली। पिरियड रोक्यो भन्दा नि यस्तो भएको म त हाँस्नु। हामी अघि हस्पिटल गएको थियौँ नि त म चाहिँ, अनि मैले मलाई रिङ्गटाहरू पनि कति धेरै चल्छ, मेरो प्रेसर लो पो भयो कि भन्ने भयो क्या मलाई चाहिँ। यस्तो जुरुक्क उठ्नु बित्तिकै रिङ्गटा, जुरुक्क उठ्नु बित्तिकै रिङ्गटा झन्। अनि मैले मेरो प्रेसर नापिदिनु भनेर भनेको, अनि पिरियड भइरहेको छ भनेर भन्नु पनि अस्ति नै भएको थियो, अनि यो महिना हुने बेला भयो भनेर भने। अनि के पो दुई हप्ताको उयो देखाएको छ।
गर्व
अँ ला अँ ला
गर्व।
रुको जरा, सबर करो।
भन्नु होइन,
कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन।
जहाँ तर भाइलाई थाहा छैन, मैले भनिनँ पनि भाइलाई,
ला किन नभन्नु त्यस्तो खुसियाली कुरा?
भन्दिनँ म त।
किन नभन्नु सरलाई?
म त उयो गर्छु नि, एबर्सन गर्छु।
गरिस् तेरो अनुहारै म पड्काइदिन्छु, गरिस् तेरो अनुहारै म पड्काइदिन्छु।
तेरा तो गेम बजाना पड़ेगा।
अँ हो।
किन गर्नु आएको छ?
अनि के जन्माउनु?
जन्म नानी त्यसो जन्माउनु मन थिएन किन त्यता के गल्ती हुन्छ त्यो बच्चा भएको त्यो सानो नानी जन्म नानी अब
तँलाई अर्को कुरा थाहा छैन, नभए के होइन
के
नभए के होइन।
थुक्का नानी, थुक्का नानी। कसको
यो चाहिँ यो नराम्रो त कस्तो हाँस्छ उसले नि।
भाइके कसको त ओइ यसो नगरे के भन्छ, कसको त भाइको होइन। अब कसरी भाइको होइन, भाइकै त होला नि।
होइन हौ भाइको त सिउरै होइन, कति उयो भइसक्छ अब।
कसको चाहिँ बोक्दैछ चाहिँ नक्कली भएर, कसको चाहिँ बोक्दैछ चाहिँ नक्कली भएर
कहिले
त्यो सुनाउनु बोलाएको तेरो अलिक अलग च्यात्तै नदिन्छ।
अनि कस्तो त्यस्तो कुरा चाहिँ तँलाई नसुनाएर
तँसँग त्यति क्लोज कोही छैन त, केटीहरू छ
त्यही अस्ति हौ भाइ नभएर म क्लब गएको थिइनँ त,
फुक्का। ए भगवान्, अन्त क्लब नजा एक एक बजीसम्म त विमला बहिनीहरूको
बिमारहरूसँग जाँदाखेरि होइन,
अनि कहिले चाहिँ भइस?
तँ यहाँ बिताउनु केटीहरू सुन्दैन यस्तो मेरो फाल्टो साथीहरू
ए एकछिनमा भाइहरू म सबै सुनाइदिन्छु अनि भेट लाग्छ चाँडै।
के भन्ने कुरा
अनि के गर्ने अब?
भाइले थाहा नपाइकन
ओ अनि जिउ बिग्रिन्छ त्यस्तो कुरा नगर राम्रो,
त्यहीँदेखि मलाई निन्द्रा नआयो।
यो विश्वासै नलाग्ने कुरा नगर।
ए नगर, विश्वास नगर, मलाई के गरिरहेको छ।
अस्ति कहिले मिन्स भयो भन्छ अहिले फेरि
अस्ति घर जाँदा भएको हौ त्यो
ओ तनाव हुने कुरा नगरे।
तनाव त मलाई पो भएको छ।
अन्त आफ्नो बुढा बाहेक अरू पनि सोच्दै थिइस् लाटी, अरूसँग कसरी
अब के थाहा मातेको बेलामा, अब के थाहा मातेको बेलामा
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
ए त माग्ने नि भइस्। छि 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 बेजती हो। आफ्नो बुढा बाहेक चाहिँ कसरी सोच्नु? म त कल्पनै गर्न सक्दिनँ छिया।
भक्तै लताले हालिँदैन, मार्दा नि त्यति साह्रो जिउ छाडा बनाइन्छ छोरी मान्छे भएर। ए भगवान्, के के सुन्न पर्दा आज चाहिँ के भएको होला।
ओ त्यस्तो दबाई चाहिँ कहाँको हस्पिटलमै पाउँछ नि।
म त कहिले यस्तो गरेको छु, म त कहिले यस्तो गरेको छुइनँ।
अनि के मैले चाहिँ गरेको छु त?
हस्पिटलमै पाउँछ नि, अनि के खाएर के थ्याल्याङ थ्याल्याङ गरेको।
2 हप्ता जतिको त कहाँ धेरै हुन्छ त, त्यस्तो धेरै त हुँदैन। तेरो रुममा आएर
भाइले मार्छ,
मार्छ चाहिँ अब के चाहिँ गर्नु त?
दिमाग चाटी। ए त्यही भएर अनि यसले मलाई कहिले यसरी नबोलाउने भन्छ। सामने धेरै रेला नगरेर यस्तो वाहियात कुराहरू नसुना नि मलाई। म जहिले सुनाइदिन्छु अनि तर हुनै नसक्ने कुरा नसुना न, यसो सोच्नै नसकिने कुरा।
ए ल
त त्यस्तो थिएन।
अब कहाँ मलाई थाहै छैन कहाँ त।
को हो त्यो फोन गर्नु त? मार्दाखेरि त्यसरी हात लाउने कुन चाहिँ केटा रहेछ, ब्लात्तै पछाडि दिन्छ नि, ब्लात्तै पछाडि दिन्छ नि। के बास म सहमतले नै भयो कि, सहमतले नै भयो कि।
समझ रहे हो? समझ रहे हो आप?
आयो छ्या, म त मऱ्यो। पहिला त कस्तो मजा भइरहेछ क्या मलाई त, कति टेन्सन छ मलाई।
टेन्सन हुँदा किन त्यस्तो गर्नु?
अब के गर्नु त, अब त्यो अन्जान भएपछि
सबै कुरा अन्जानमा हुन सक्छ होला, त्यो हेमकेमवाला कहिले अन्जानमा हुँदैन जस्तो लाग्छ मलाई। फिल्ममा मात्र देख अहिले, अब फिल्ममा मात्र देख अहिले, अब आफ्नै आयो मम्मी बहिनीले यस्तो सुनाउँछ, यस्तो हुनै नसक्ने कुरा नभन्नु।
अब हुनै नसक्ने त अब के गर्नु। मलाई तर शङ्का चाहिँ लाग्दै थियो।
अब ज्वरो आएको त बुढालाई थाहा हुन्छ, अब त्यो प्रेग्नेन्ट भएको थाहा दियो।
अनि कसरी थाहा हुन्छ? म त्यहाँनिर उसको घाउ देखेर बसिरहेको हुन्छ, अनि म तेरोमा आएर गर्दा हुँदैन?
टाउको भले जस्तो गर्दैछ, छे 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 के के कुराहरू सुनाउँदैछ। तेरो गल्ती छ नि त्यहाँनिर त्यो केटाले झगडा गरेको हो। भुइँ यस्तो बिचरा माया लाग्दो कुरा नगरे।
कसको चाहिँ माया लाग्छ हौ?
जसको नि त्यो कसको कसको नभए पनि त माया लाग्दैन पेटमा भएको बच्चाको। छि छि छि
अनि भाइहरूले थाहा पाउँदा चाहिँ
ए यही भन्न बोलाएको आत्तिँदै केही भयो होला त भनेको नि, यो यस्तै त छस् नि, तर सबै गर्छस् तर यस्तो चाहिँ गरेनस् होला हो।
जहिले त काट्छ मार्छ।
त्यो थाहा रहेछ त किन यस्तो हरकत चाहिँ गर्दै गर्नु? त्यो नि एक दिन भेटेकोसँग, छि छि छि, कति दिन भेटेकोसँग त त्यस्तो हुँदैन। यो त कस्तो बिग्रेछ हौ, के दबाई हुन्छ र?
के दबाई हुन्छ हस्पिटलमा? दबाई भइहाल्छ नि, के दबाई हुन्छ भन्छ लाठी जस्तो।
हुन्छ नि हुन्छ, तर आफूलाई असर हुन्छ नि त। अनि त्यस्तो
नानालाई फोन गर्नु पर्यो।
नानालाई त थाहा हुन्छ, तँलाई लाज हुँदैन के भन्छस् ना?
अन्त कस्तो गर्दा अन्त के
अब कुटे खाने रहेछस् ढुट्टो, मै पो कुट्छु तँलाई के भन्छ भन्छ नि जानुको त छ्या। म त यस्तो यो नराम्रो कुरामा चाहिँ म तँलाई साथ दिँदिनँ, राम्रै कुरा भन्नु।
ल नदे नदे, त्यसरी म आफै गर्छु।
के गर्छस्?
उसलाई भन्दाखेरि त
उसको म त भाइ के होला भनेर खुसी लाग्दै थियो, अब होइन अरे अर्कै हो भन्छ।
खै मर्छु होला, के गर्नु।
मर्छस् अहिले तँलाई त मै पो मार्दिन्छु। कति सजिलो अनि अर्काको बोक्नु अनि फ्याल्छु नि आफ्नो बुढासँग बस्छु, कति सजिलो बोलेको। ए के
अनि धेरै महिना पनि त भएको छैन नि त। अनि कस्तो उल्टो उल्टो कुरा गर्छ झन्, यसलाई अब यस्तो भयो चाहिँ यसो गर्नुपर्छ त छैन, उल्टो उल्टो पो कुरा गर्छ।
ओ म त दिमागै आउँदैन यस्तो कुरामा, म त दिमागै आउँदैन यस्तो कुरामा।
कौन है ये लोग? कहां से आते हैं ये?
त कसरी सोच्नु सक्छ सानुगे? त कसरी सोच्नु सक्छ सानुगे? अब क्लब जाँदा एक रातमै त यस्तो। ए भगवान्, बुढा साथमै हुँदैन यति साह्रो त नबिग्री।
अनि त्यो त्यस्तो
अनि मैले चाहिँ यस्तो कुरामा के भन्ने, यो गर त्यो नगर भन्नु।
त्यो राम्रो कुरा हो र। अनि बच्चा फ्यालेपछि त पछि आफूले चाहँदा बच्चा हुन्छ नि भन्नु,
एकचोटि उयो गर्दा पनि हुँदैन, दुनियाँको अरू पनि भएको हुन्छ।
हुनेको मात्र हुन्छ, नहुनेको त हुँदैन। यसले त के के सुनाउँछ, धुप्पान लैजान्छ। खोइ मेरो फोन फेरि बौलाएर कहिले पो भयो मिन्स भयो।
गरेको
ए अहिलेसम्म प्र्याङ्क गर्दै थिएँ, कहाँ छ? होइन आमा कसम लु, आमा कसम लु, कहाँ छ?
तैँले क्यामेरा देखिस् त्यो हुन्न, कसम देखेको छैनस् क्यामेरा।
म बा प्र्याङ्क गर्यो कि भन्छ, हेर्छु यत्तिकै हेर्छु,
मलाई क्या गाइस यसले नि थाहा पायो भनेर स्योर यहाँ थियो क्यामेरा कालो प्लास्टिकमा।
थाहा त थिएन, फुक्क त प्र्याङ्क गर्दै थिएँ।
अनि
तर म त सिरियस ल, अब के गर्नु ल,
यति मात्रै रियाक्सन आउँछ तेरो।
म अलिक सुस्त तरिकाले आउँछ नि।
म त यसले क्यामेरा देखेछ अनि
होइन नि, म होइन, यसले कि प्र्याङ्क गर्दैछ भनेर यसरी हेर्छु अनि फोन पनि हेर्छु।
मलाई चाहिँ स्योर थाहा भएछ यसले थाहा क्यामेरा देखेछ, त्यही भएर नबोली बसेको होला भनेर मलाई के बोल्नु बोल्नु अयो भिडियो चाहिँ भएको छैन।
होइन होइन, म सोच्दै थिएँ
मलाई हाँस उठ्यो क्या गाइस। मैले प्र्याङ्क चाहिँ गरेँ हो, तर यसको रियाक्सन आएन। मलाई चाहिँ यसले क्यामेरा स्योरै देख्यो भन्ने भयो क्या तैँले।
देखेको कि, तर अब मेरो त जाने टाइम भइसक्यो अनि कस्तो टेन्सन पो भयो त मलाई त। अनि के गर्नु लाला भने अब कहिले रियाक्सन मेरो यस्तै हुन्छ, त्यो आत्तिने उतिने नै हुँदैन कि, तर कस्तो टेन्सन भयो मनमा नै पो यहाँ टाउकै दुई तिनवटा भयो।
अनि के हो तेरो रियाक्सन चाहिँ यस्तो? तर मलाई स्योर भइसकेको थियो क्या यसले क्यामेरा देख्यो होला, कसम देखिनुहोस् क्यामेरा।
अह देखेकै थिइनँ के कसम माई विद्या आमा कसम हौ।
थुक्क अलिक प्र्याङ्क गर्नु भन्थ्यो रहेछ।
हेर्नु त हेरे भाइ, यसले गर्यो प्र्याङ्क गर्यो के भन्छ नि। अनि यो त यस्तो मान्छे त होइन, तर अस्ति क्लब त गएको छ अलिक तँ भन्दा अलिक त अलिक चण्डालै छ, तँ भन्दा अलिक त अलिक चण्डालै छस् नि त।
एकचोटि चाहिँ म क्लब गएको थिएँ। मैले हाँस उठेर गाइस मैले प्र्याङ्क चाहिँ गरेँ, सक्सेस चाहिँ भयो होइन। तर म त यसले त दह्रो रियाक्सन गर्छ होला यस्तोमा भनेको त बुइ यो त ल्याम्तुरे खालको भएको।
टेन्सन भयो भित्रभित्रै, ला अब के गर्नु, ज्वाइँको पनि होइन भन्छ, अर्काको भन्छ, के हो के हो।
गाइस आजको हाम्रो प्लान चाहिँ सक्सेस भयो, तर के खालको भयो यहाँ आउनु त मनिष तामाङ त्यो भिडियो हेर्नु भने तपाईँ रिसाउनुहुन्छ। के हो त्यो क्यामेराको एङ्गल यत्रो ठेट्ना देखेर, ठेट्ना देखिरहेको रहेछ, म त रिस उठेन।
के चाहिँ ठेक्न अनि अघि तिमीले नै मिलाएको होइन
गाइस अहिले त्यो भिडियो हेरेको यहाँ आइज न, भिडियो इन हेरेको कि त्यो हाम्रो त्यो सब्जी राख्ने यति आत्तिएर गरेको थियो, त्यो ठेट्ना त कालो देख्छ, अब कसरी मिलाउनु मिलाउनु।
उयो त्यो
कोही देखेको छैन मान्छे, अलिअलि मात्रै देख्छ, अब झुम गरेर लाउनु यो त सिरियस पो हुन्छ त। म त क्यामेरा 100% त्यसले क्यामेरा देख्यो होला भनेर मलाई त्यो बोल्नै के बोल्नु बोल्नु भयो क्या।
खै मान्छेहरू त्यो प्र्याङ्क गर्दा झनक झनक उठ्छ, म त सिरियस पो भइगएँ, सिरियस पो भइगएँ।
अनि म त छ्या, ए कस्तो हाम्रो क्यामेरा एङ्गल पनि मिलेन, तर के कस्तो हुन्छ हजुर साथीहरू। अनि आजको हाम्रो भिडियो चाहिँ यस्तै भयो। Thank you so much सबैजनालाई।
सोच्यो भने पनि साह्रो छ है साथीहरू।
यो गाइस हाम्रो भिडियो अन्तिम समय साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यो चाहिँ मेरो दिदी हो, ल इन्ट्रोडक्सन गर लास्टमा।
नमस्ते, मेरो नाम मनिषा चेम्जोङ। म चाहिँ जति नै प्र्याङ्क गर्दा नि सिरियस भयो हुने, रियाक्सन चाहिँ नदिने।
म पनि रियाक्सन त।
भित्रभित्र चाहिँ सिरियस भइरहेको थियो यो मनिष पनि त रियाक्सन थियो, मनिषको त अर्कै कुरातिर चाहिँ रियाक्सन हुन्छ, जस्तै त्यो पहिला।
टाउको दुखिरहेको थियो त्यो त I know हाँगा थाहा।
ल त्यही साथीहरू, अनि अब मनिषको यो ठिक भएपछि हामी राम्रो राम्रो भिडियो ल्याउनेछौँ। हामी उयो क्या गेमहरू खेल्ने क्या, त्यस्तो सुन्ने खालको त्यो च्यालेन्जहरू गर्नेछौँ हामी तिनजना, र हामी राम्रो राम्रो भिडियो ल्याउनेछौँ भन्दै आजको मेरो भिडियो चाहिँ म यहीँ गर्न चाहन्छु। अनि दिदीलाई सरी प्र्याङ्कको लागि सो मच सबैजनालाई मेरो भिडियो अन्तिम समय साथ दिनुभएकोमा अनि हजुरहरूको माया साथ सपोर्ट सधैँभरि यसरी पाऊँ भन्दै सबैजनालाई धेरै माया सेवारो।
ओके।
Yeah.